मैले नि एक्स्ट्रा खाना पकाउने भात। यो के हो थाहा छ कि फेरि? यो चाहिँ के अरे, हाई हेलो नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। म पनि सन्चै छु। अनि म चाहिँ आज जाडोमा सबै मिसकट गरेर सब्जी पकाउँदैछु, रस लगाएर खाने हो। जाडोमा सुरुप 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 खाने। अनि यसरी सबै रेडी गरिसकेको छु। अनि मैले तपाईँहरूलाई सेयर गरेको यसरी पकाउँदैछु भनेर। अनि तपाईँहरूले मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ मेरो भिडियोमा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि म पनि तपाईँहरूलाई भ्याएसम्म र मैले देखेसम्म म तपाईँहरूको भिडियोमा फुल सपोर्ट गर्छु। मैले त हेरिसकेपछि फुल हेर्ने हो, हेर्दिनँ भने हेर्दिनँ होइन, हेरिसकेपछि फुल गर्छु। तपाईँहरूले पनि मलाई त्यसरी नै सपोर्ट गरिदिनु होला, फुल सपोर्ट गर्नु होला। हामीलाई सपोर्टको जरुरी छ अगाडि बढ्नुलाई, होइन र? त्यही भएर म चाहिँ सबैलाई यही रिक्वेस्ट गर्छु कि यदि भिडियो हेर्दाखेरि सबैलाई फुल सपोर्ट गर्नुपर्छ क्या। अब थाहा हुन्छ नि कसले फुल गर्दैछ कसले गर्दैन भन्ने थाहा हुन्छ। तर त्यही भएर अब मैले चाहिँ धेरै कुरा नगरिकन अघि नै भाँडा राखिसकेको छु, तेल पनि लगाइसकेको छु। अनि अब मेथी पड्काउने हो चट टट गरेर। मेथी मेरो बोजू छैन र मेरो साइन छ यहाँ। बोजू घर ल्याउने कुरा गर्दैछ। बोजूलाई घर ल्यायो भने त म त भ्लग बनाउनु पनि पाउँदिनँ होला। साह्रै किचकिचिनी छे, 8 घन्टा कसरी कटाउनुहुन्छ हस्पिटलमा। अन्त गाह्रो हुँदैन नि बुढाबुढी हेर्नुलाई, सबै एउटै हुँदैन, तर कतिपय बुढाबुढीहरू चाहिँ अलिक किचकिचे हुन्छ कि। यो मेरो बोजू साह्रै किचकिचे नि छ, अनि गाह्रो छ। त्यही भएर अब कति दिनलाई हो यो भ्लग बनाउने पनि मेरो। अब मैले चाहिँ प्याज इजरायलीहरूले यसरी पड्काउँदैन लसुन चाहिँ, मेथी पनि झन् मनै पराउँदैन मेथीको गन्ध त। अनि हामीलाई त मेथी कति चिज हुन्छ, हेल्दी हो भन्ने उनीहरूलाई थाहा छ हेल्दी भन्ने, र पनि मन पराउँदैन, यसरी हाम्रो जस्तो पड्काउँदैनन् कि। अनि यो गन्ध सुन्नै मान्दैनन् त, मार्छन् यो गन्धले। यो अब चाहिँ मेरो यो प्याज लसुन मेथी सबै रेडी भयो। अनि अब मैले चाहिँ लगाएँ यसरी। यसमा चाहिँ के के छ थाहा छ होइन? फर्सी, के अरे गाजर, आलु, जोगी तरकारी पकाउँछु के म त, जोगी तरकारी। तपाईँहरूलाई त मन पर्दैन होला, म त साह्रै अल्छिनी भएर क्या, अल्छिनी छु नि त। अनि त्यही भएर सकिन्छ तपाईँको काम। यसरी पकाउने हो। अनि अरू चाहिँ यो चाहिँ अलिक लास्टमा लगाउँछु, यो चाहिँ छिटै पाक्छ, त्यही भएर लास्टमा पकाउने हो। यो चाहिँ अर्ग्यानिक के अरे बेसारै मैले घरैदेखि ल्याएको, अस्ति नेपाल जाँदाखेरि घरैदेखि ल्याएको थियो मेरो अर्ग्यानिक बेसार। छ है त ल, उम्लिँदैछ। कता गयो मेरो पस्किने त? ए हेर्नुहोस् त, दामी लाग्छ मलाई चाहिँ यस्तरी पकाएको।
अनि यसमा चाहिँ टमाटर, अब चाहिँ यो पनि लगाएँ, फुलकोपी। अनि यो चाहिँ भन्छ सेलरी, नेपालमा चाहिँ यसलाई के भन्छ खै, पहिला त मैले त देखेको थिइनँ, त्यही भएर मलाई थाहा छैन। फेरि माइन्ड नगर्नु होला है, विदेशमा बसेर नेपालको कुराहरू सबै बिर्सेछ भनेर। पहिला अब खै थाहा भएन यो चाहिँ के हो खासमा, मलाई साँच्चै भन्नुपर्दा नेपालमा चाहिँ के भन्छ, के भन्छ, के भन्छ। जोगी तरकारी पकाइन्छ यसरी, हेर्नुहोस् हामी त। जोगी तरकारी। मैले चाहिँ मार मसला सबै लगाएँ। अनि अब यसरी चलाउने हो, अनि रस लाउने हो, अनि त्यहाँदेखि पाक्छ। मेरो सब्जी पाक्यो, जोगी सब्जी, सब्जी त होइन के भन्छ, रस लगाएको है। म चाहिँ जाडामा सरुप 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 खानलाई रस लगाएर चाहिँ चट्टै पकाएँ यसरी। हेर्नुहोस्, तपाईँहरूलाई मिठो लाग्दैन होला, नलागे पनि यसो हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ आउनुहुनेले, पुरानो हुनेहरूलाई त मलाई धेरै सपोर्ट गर्नुभएको छ, अझै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूलाई पनि म सपोर्ट गर्नेछु। र मेरो सब्जी पनि पाक्यो, रसवाला सब्जी पनि पाक्यो। हेर्नुहोस् है, आज मैले नि एक्स्ट्रा खाना पकाउने भात। यो के हो थाहा छ कि फेरि? यो चाहिँ के अरे सोपको साग है, भातसँग यसरी पकाउन आँटेको मैले चाहिँ। कस्तो एउटा हातले समाउने एउटा हातले उयो गर्ने हुँदा त भिडियो पनि के के खालको निस्किन्छ होला। यसरी पकाउनु लागेको छु सोपको साग र खाना चाहिँ इजरायलीहरूले यसरी पकाउँछ कि, अनि मिठो लाग्यो क्या मलाई पनि, अनि मैले पनि पकाइ हेरेको है। तर मिठो हुन्छ है यो, मिठो पनि हुन्छ यो। अब यो साग हेल्दी पनि हो होइन, सोपको साग तपाईँहरूले पनि पकाएर खाँदा हुन्छ है। नेपालमा त झन् फ्रेस पाइन्छ, अर्ग्यानिक पाइन्छ होइन। यसरी पकाउने होइन, अनि ठ्याक्कै दाल भात तरकारी अचारसँग खानु दामी हुन्छ। भातसँग यसरी पकाउँदाखेरि मलाई राम्ररी चलाउनै सकिनँ यहाँनिर। एउटा मोबाइलले हात, एउटा मोबाइल समाउने हात, एउटा चलाउने भाँडा चाहिँ समाउनु पर्ने रहेछ। यसरी पकाउने मिठो हुन्छ। सबै पो लगाउँ कि के पो गरौँ भयो, यति नै लाउनु पर्यो। यसरी पकाउनु पर्छ कि। अनि यो चाहिँ मिठो हुन्छ। इजरायलीहरूको जस्तो खाना पकायो भने त हामी त मोटाएर के पो हुन्छ। उनीहरूले त तेलमा ठ्याक्कै प्याज पड्काउँछन् है, अनि त्यहाँदेखि भात चामल भुट्छ अनि पानी लगाउँछ। राम्रो मिठो हुन्छ नि, मिठो त, तर त्यो चाहिँ अलिक स्वास्थ्यको लागि हेल्दी लाग्दैन मलाई चाहिँ।
तेल खाने जात हो यिनीहरू, कम्ती तेल खाँदैन यो मेरो घरकोहरूले त झन् साह्रो। कति चाहिँ तेल भने यसरी पकाउन लागेको कस्तो हुँदो रहेछ है त। ल, दामी भयो, फुरफुराउँदो भयो। यति भएपछि त मिठो हुन्छ होला नि होइन। यसरी चम्चीले चलाउनु पर्छ। अनि त्यहाँदेखि एक चम्ची अरे काँटाले, अनि सबैतिर उयो हुँदो रहेछ, गोला हुँदैन यो। दामी दामी दामी। यो चाहिँ मैले अघि पकाएको सुप हो। आजको मेरो ब्लग, आजको मेरो सब्जी, आजको मेरो भात।